र सबैभन्दा चाहिँ हाम्रो यो काठमाडौँको चाहिँ जाम, हाम्रो पार्किङको समस्या, यस्तो समस्याको लागि चाहिँ यो गाडी चाहिँ एकदमै उपयुक्त छ। यदि तपाईँले दुईवटा स्कुटर्सहरू चाहिँ हटाउनु भयो भने यो गाडी चाहिँ मजाले छिरेर चाहिँ हामीले पार्क गर्न सक्छौँ। घरमा सजिलै हाम्रो नर्मल प्लगमा हामीले चाहिँ चार्ज गर्न सक्छौँ। खालि एउटा चाहिँ यस्तो प्रकारको चाहिँ सकेट यो सँगै आएको हुन्छ र यो थ्री सकेटलाई चाहिँ गरेर जोडेर हामीले चाहिँ यो हाम्रो नर्मल हाउस होल्डको प्लगमा चाहिँ छिराएपछि यो आफै चाहिँ चार्ज हुन्छ। यसमा इनबिल्ट चाहिने चार्जर छ।
यसको मेन फिचरहरू के के हो भनिदिनु सर।
यसको मेन फिचर भनेको गाडीमा चाहिने सबै चिज छ। एसी छ, पावर स्टेरिङ छ, पावर विन्डो छ, सेन्ट्रल लकिङ छ, अनि ब्याक क्यामेरा छ होइन, अनि डिस्क ब्रेक चारैवटा छ, अनि त्यसपछि माथि सनरुफ छ, पछाडि डिफस्टर छ होइन, पावर मिरर छ, फग लाइट छ, अनि फग लाइटमा रियर फग लाइट पनि छ।
हजुर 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 हजुर।
गाडीमा चाहिने सबै चिज छ,
एउटा यति सानो गाडी तर सबै सुविधा सम्पन्न है, त्यो सुविधा सम्पन्न गाडी छ।
सबै सुविधा छ।
मूल्य चाहिँ के पर्छ सर, कतिको महँगो छ यसको?
मूल्य चाहिँ यसको स्टार्टिङ प्राइस चाहिँ 13,85,000 हो होइन, अहिले इन्टरभ्यू प्राइस।
हजुर हजुर
अनि अब पछि चाहिँ यसको प्राइस बढ्न सक्छ। हामी ओभरटेक गरौँ है, किनभने यहाँ गाडी स्लो भयो क्या।
ओके। कति स्पिडसम्म जान्छ सर यो ओभरटेक गर्दै गर्दा?
यो ओभरटेक गर्दाखेरि तपाईँको यो स्पिड चाहिँ हामी स्पिड 60 किलोमिटरसम्म स्पिडमा जान सक्छौँ।
स्पिडको कुरा याद आयो मलाई। हजुर हजुर। कस्तो आवाजै नआएको है गाडीको।
गाडी स्टार्ट भएको पनि थाहा हुँदैन।
ओहो
जस्तो हेर्नुहोस् है, अब यो उकालो भयो सपोज होइन, अब यो उकालो मैले गएँ बिस्तारै होइन, यहाँ गएर मैले यो एक्सिलरेटर ब्रेक छोडिदिएँ भनेपछि यो गाडी अलिकति बग्छ होइन, ठ्याक्क रोक्यो।
हजुर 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 हजुर। ए रोक्यो। हजुर हजुर।
उकालोमा टेन्सन छैन, सजिलो छ।
ए कति राम्रो ठाउँ है, यस्तो सुन्दर ठाउँमा होइन, यस्तो राम्रो हरियाली भएको ठाउँ त यसै गरी इलेक्ट्रिक भेहिकल मात्रै भए कति राम्रो हुन्थ्यो होला होइन सर?
त्यही त पल्युसन कम हुन्थ्यो, देशको पैसा बाहिर जाँदैन थियो होइन, भित्रको आफ्नो भएको इलेक्ट्रिक यहीँ खपत गर्न पाउँथ्यो।
हजुर अँ हजुर अँ। अहिले त अब ठुला ठुला आयोजनाहरू देशमै बन्दैछन् होइन बिजुलीको।
हुँदैछ। अब 2-4 वर्षपछि ब्याट्री कम भयो, कमजोर भयो, कुन चाहिँ कमजोर भयो र कुन चाहिँ पर्टिकुलर सेल फेर्न पर्यो भनेर यहाँ अप्सनहरू देखिन्छ। यसबाट चाहिँ यो देखाउन मिल्छ होइन। अनि बिएमएस बिग्रियो कि होइन, एउटा दुईवटा बिग्रियो, एउटा दुईवटा मात्रै फेरि मिल्छ, होल ब्याट्री नै फेर्न पर्दैन है।
दर्शकवृन्द, विभिन्न फरक फरक कथाको खोजी गर्दै हिँड्ने क्रममा हाम्रो नजर एउटा सानो तर सुन्दर बिजुली गाडीमा पर्यो र त्यही बिजुली गाडीको पिछा गर्दै जाँदा हामी 15 वर्षदेखि बिजुली गाडीको क्षेत्रमा काम गर्दै आएको इको भिजनरी प्रणालीको यो विद्युतीय गाडीको सोरुममा आइपुग्यौँ र लाखौँ गाडीको दुनियाँमा फरक देखिने यो स्मार्ट कुन्टे कारको बारेमा हामीले पनि बुझ्ने र तपाईँहरूलाई पनि बुझाउने मौका पायौँ।
यो गाडी चाहिँ नि अब सिटी स्पिरिट भन्ने गाडी हो। यसलाई यो चाहिँ नि सबैभन्दा यसको विशेषता भनेको यसलाई चाहिँ हामीले स्मार्ट कारको रूपमा हामीले लिन सक्छौँ। स्मार्ट कार भन्नाले चाहिँ नि विदेशमा पनि अहिले चाहिँ नि यो प्रकारको चाहिँ नि सानो प्रकारको गाडीहरू एकदमै प्रख्यात हुँदै गइरहेको छ। जस्तो चाहिँ नि तपाईँको यो गाडी लगभग लगभग चाहिँ नि EEC certified, European standard certified गाडी हो। धेरैवटा चाइनिज गाडीहरू चाहिँ नि युरोपियन सर्टिफाइड हुँदैन। यो विभिन्न प्रकारको चाहिँ नि युरोपियन कन्ट्रिजहरू जस्तो चाहिँ नि जर्मन, स्पेन जस्ता कन्ट्रीहरूमा पनि यो चाहिँ नि अलरेडी छन्। जस्तो जापानमा पनि, एसियाको चाहिँ नि सबैभन्दा विकसित मुलुक भनौँ न एक हिसाबबाट, जापानमा पनि यो अलरेडी यसले चाहिँ आफ्नो फुटप्रिन्ट छोडेको छ। त्यस कारणले गर्दाखेरि यो गाडीको क्वालिटीमा चाहिँ नि हामीले प्रश्न चिन्ह उठाउने ठाउँ छैन।
यो न्युट्रलमा भयो होइन, एन भनेको न्युट्रल भयो, अनि यो आर भनेको रिभर्स भयो होइन, रिभर्सको क्यामेरा पनि छ।
हजुर हजुर। ए रिभर्सको क्यामेरा पनि छ? हजुर। ए ओके। हजुर
यो ब्याक गियर गर्दाखेरि आवाज आउँछ र नजिक पुगेपछि रातो पुगेपछि डेन्जर भयो होइन, त्यो कलरमा त्यो अनुसार यहाँ मात्रै हेरेपछि पछाडि हेर्नै परेन होइन।
हजुर ओके ओके। हजुर
अनि यो न्युट्रल भयो, यो आवाज पनि बन्द भयो। अनि त्यसपछि हामीले यो डीमा राख्यो, ड्राइभ भयो, ड्राइभ भएपछि हामीले खालि एक्सिलेटर दबाएपछि जाने बित्तिकै सरर गयो, जान्छ होइन।
अब एक्सिलेटर दबायो भने जान्छ होइन? हजुर
अब यो चाहिँ त्यसपछि इको मोड, इको मोड भनेको पनि अलिकति ब्याट्री कम खान सक्छ होइन।
हजुर।
अब यो इको मोडमा चलाइन्छ है।
ए हजुर,
अब हामीले नर्मली पार्क गर्दाखेरि चाहिँ न्युट्रलमा राखिदिने अनि ह्यान्डब्रेक तानिदिने है।
तान्दिने। ओके।
अनि यो फग लाइट छ, यो फग लाइट चाहिँ पछाडिको फग लाइट हो यो बटन होइन।
हजुर हजुर।
अनि यो बटन दबाउने, यो बटन दबाउने बित्तिकै पछाडिको डिकीको त्यो माथिको डिफस्टर खोल्छ होइन।
ए खुल्छ। हजुर।
यो पछाडिको खोल्यो होइन होइन।
ए हजुर, अँ खुल्यो। हजुर।
अब यो पावर विन्डो भनेको यो साइडको हेर्नुहोस् है, यो माथि खुल्यो होइन।
ए ए हजुर।
अब यो डाउन गर्ने पनि फेरि डाउन भयो यसैबाट है।
ए यसैबाट गर्न मिल्दो रहेछ है। हजुर हजुर हजुर।
अब त्यस्तै यो त लेफ्ट साइडको भयो। अब राइट साइडको पावर विन्डो यो भयो, यो डाउन भयो, यो अप भयो, अनि यो एसी भयो,
ए हजुर। ए एसी चल्यो।
यो एसी चल्यो होइन। यो एसी अफ गर्यो है।
हजुर।
यो चाहिँ फ्यान मात्रै भयो होइन, फ्यान मात्र चल्ने भयो, एसी चल्ने चिसो आयो है।
ए हजुर
अनि यसमा फेरि के छ भने जिपिएस पनि छ,
हजुर। ए कता जाने भन्ने देखाउनु मिल्छ?
जिपिएस पनि छ होइन।
हजुर
जिपिएसको एउटा कार्ड राखेर जिपिएसमा देखिहालिन्छ।
हजुर
अनि त्यसपछि यहाँ टच स्क्रिन हो यो होइन।
हजुर
अब तपाईँले यो एफएमहरू पनि चलाउनु पाइयो होइन।
हजुर
यसको रेन्ज म्याक्सिमम रेन्ज 150 किलोमिटर। अनि यसमा चाहिँ नि यो अहिलेको भेरिएन्टमा हाम्रो चाहिँ नि चारवटा भेरिएन्ट छ। त्यो चारवटा भेरिएन्टमध्ये चाहिँ नि दुईवटा चाहिँ नि 2 सिटरमा छ, तर दुइटैको अरू सबै स्पेसिफिकेसन एउटै भए तापनि ब्याट्रीको स्पेसिफिकेसन चाहिँ नि लिड एसिड र लिथियम भर्जनमा छ। हामीले चाहिँ नि यसलाई विशेष गरेर स्मार्ट अर्बन मोबिलिटी भनेर भन्ने गरेका छौँ। यसको प्रमुख विशेषता भनेको चाहिँ नि यसलाई एज अ सेकेन्ड कार चाहिँ नि युज गर्न सक्छ। यो महिलाहरूको लागि, अलिकति वृद्धहरूको लागि र चाहिँ नि भर्खर टिनेजहरूको लागि यो चाहिँ नि एकदमै उपयुक्त गाडीको रूपमा हामी प्रस्तुत गर्न सक्छौँ। इमर्जेन्सी कट अफ गर्नको लागि यहाँ हाम्रो चाहिँ नि एउटा स्विच राखिएको छ। त्यस्तै गरेर चाहिँ नि तपाईँको यसमा सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ नि यो सानो गाडी भइकन पनि यसमा एसीदेखि लिएर सम्पूर्ण एउटा नर्मल गाडीमा चाहिने सुविधाहरू यसमा उपलब्ध छ। यो हाम्रो यो गाडीको सोरुम चाहिँ नि हाम्रो बाफलमा छ। यहाँ अहिले हामीसँग चाहिँ नि 10वटा गाडी अहिले उपलब्ध छ, 2 सिटर र 4 सिटर गरेर। यो चाहिँ नि अहिले हाम्रो बाफलको सोरुममा आएर हामीसँग चाहिँ नि यो टेस्ट ड्राइभ गरेर बुकिङ गर्न सक्नुहुन्छ।
पुरै भयो होइन, यसरी तान्नु भयो, यहाँ राखिदिनु भयो।
हजुर हजुर। ए घाम आयो भने त्यसलाई?
घाम आयो भने यसले यहाँ राख्नु पर्ने होइन।
हजुर।
अब पुरै चाहियो भने यसरी बन्द गरिदियो होइन, चाहिएन भने होइन यसरी रोकिदियो
ए घाम चाहिएन भने? ए कस्तो राम्रो पर्दो रहेछ है।
होइन। अब यदि चाहिएन फेरि जाडोमा त जाडो हुन्छ, अनि यसलाई खोलिदियो, अनि घाम पनि आयो
हजुर हजुर। ए यति सस्तो गाडीमा पनि गाडीभित्रै बसेर घाम ताप्न पाइने भयो होइन?
गाडी घाम त पाइयो, गाडी चलाउँदै घाम ताप्दै
ए कस्तो राम्रो फेसिलिटी रहेछ है।
सानो परिवार सुखी परिवार, दुईवटा श्रीमान श्रीमती, सानो बच्चा दुईजना पछाडि बस्ने, त्यतिको लागि हो।
भन्नाले 13-14 वर्षको उसम्मको बच्चा बस्न मिल्छ होइन?
बच्चा अट्छ। अनि हाम्रो यसमा चाहिँ के छ भने सबभन्दा सस्तो ब्याज दर छ 6.8 इन्ट्रेस्ट रेटमा,
ओहो हजुर। ए सस्तो ब्याजदर, थोरै किस्ता होइन?
थोरै किस्ता।
हजुर।
अनि यसको स्टार्टिङ प्राइस भनेको 13,85,000, 13,85,000।
13 लाखमै आउँछ? ए अनि कति डाउन पेमेन्ट गर्नुपर्छ sir?
Down payment 30% down payment,
त्यो भने कति पैसा तिर्यो भने गाडी पाइन्छ?
त्यो पर्सेन्ट भनेको लगभग 4 लाख।
ए 4 लाखमै आउँछ यो गाडी भन्दा पनि फरक नपऱ्यो होइन?
4 लाख। हजुर हजुर हजुर
ए स्विच थिचेरै सबै घुमाउनु मिल्दो रहेछ है, कता लाने भनेर। ए ऐना मिलाउन हात लगिरहनु परेन होइन?
लगाइदिनु पऱ्यो। त्यस्तै गरेर लेफ्टको पनि त्यस्तै हो होइन
कस्तो राम्रो। हजुर। ए अँ हजुर।
होइन। अब अर्को यसलाई नै फेरि हामीले रिमोटबाट पनि खोल्न सकिन्छ, जस्तो रिमोटबाट भयो होइन।
ए रिमोट पनि छ? हजुर हजुर।